होइन, यो घाँसको त सत्यनाश बनायो नि खोलाले।
खतम पार्यो, खतम पार्यो खोलाले। खेत पुरै पसेर फर्मको लगभग चाहिँ 5-7 बिघा जग्गा, 4-5, 3-4 बिघा जग्गा चाहिँ पुरै ध्वस्त पारेछ।
ध्वस्तै बनायो है।
अब माथिबाट उही तलैसम्म, अलि तल गइएन।
ओहो, माथिसम्मै सबै ध्वस्तै बनाइदियो, हेर्नु त।
पुरै खोलो तल झगेटा लगाएर घाँस पुरै खतम पारेछ।
ल हेर्नुहोस् साथीहरू, यो हामी अहिले खोलाको नजिक नजिक छौँ र खोलो करिब 100 मिटर यता गाई फार्मको नजिकै। सर, यो कतिखेर आएको हो यो यस्तो? यो बिहान आज?
बिहान बिहान सर, हो बिहान 8:30 बजीतिर, 8 8:30 बजीतिर यो चाहिँ आएर यी पुरै घाँस चाहिँ तपाईँको खतम पाऱ्यो।
हजुर, घाँस, यो घाँस थियो है यहाँ, हेर्नुहोस् त, यो माथिसम्म फार्मको नजिक नजिक पुग्यो यो।
घाँस थियो, घाँस थियो, पुरै घाँस चाहिँ नजिकै नजिकै पुग्यो।
ल हेर्नुहोस्, अब हामी खोलामा जाँदैछौँ साथीहरू। यसरी चाहिँ अब यो पुरै यो खेत हो, यो गाई के अरे घाँसको ऊ हो यो, होइन? यहाँ सर्पा त हुँदैन, यो सर्पा त छैन पानीभित्र यहाँ।
गाई फार्मको जग्गा हो यो। छैन छैन, ल हेर्नुहोस् यो गाई फार्मको
गाई फार्मको जग्गा हो यो। खोलो करिब 100 मिटर वरिपरि यता गाई फार्मतिर आयो। हामी अहिले खोलामा जाँदैछौँ। अहिले खोलो कत्रो छ होइन, अहिले अलिक घटेको छ खोलो, अहिले पहिला बिहानभन्दा धेरै घटेको छ। यसरी ल हेर्नुहोस् त, यो घाँस पुरै खोलो छिरेर यहाँसम्म यो अवस्था बनाएको छ। हामी अहिले सैना महिनाको काशीपुर भन्ने ठाउँमा छौँ र यसरी यो बाँसहरू पनि ढालेको छ है। ल हेर्नुहोस्, अब हामी खोलामा जाँदैछौँ र यसरी चाहिँ यो पुरै खोलो यता चाहिँ छिरेको पसेको चाहिँ रहेछ है बिहान। ल हेर्नुहोस् त, यो पुरै खोलो छिरेर यसरी यहाँ यसरी चाहिँ यो झगेटाहरू फालेको छ। यसरी चाहिँ यो खोलो चाहिँ छिरेर ल हेर्नुहोस्, घाँसहरू सबै सबै बिजोकै बनाएछ, बिजोकै बनाएछ होइन।
खोलाको नजिकै
जाउँ त खोलामा। आहा, ल खोला पनि भयङ्कर ठुलो छ त खोलो त।
ल दानव नदी
यसको दानव नदी होइन यो, पहिले धेरै सानो थियो, अहिले त ल हेर्नुहोस् त खोलो।
हो।
अब यो चाहिँ खोलो अहिले मैले तपाईँलाई क्लियर देखाउँछु है। धेरै ठुलो छ खोला पनि, एकदमै चाहिँ भयङ्कर चाहिँ धेरै गहिरो छ यो है। यो धेरै यहाँबाट तपाईँको पारी यसरी चाहिँ पारीसम्म पुगेको छ यो। धेरै ओह्र छ तपाईँको, करिब करिब 50-60 मिटर चाहिँ खोलो ओह्र आएको छ। र म तपाईँहरूलाई यहाँको चाहिँ दृश्य देखाइराखेको छु। ल हेर्नुहोस्, आज ठुलो भयङ्कर पानी पर्यो। पानी परेको कारण यो दानव नदी चाहिँ खोला चाहिँ यता ऊ पारीसम्म चाहिँ यसरी गयो होइन। घाँसहरू सबै बिजोग बनायो। यहाँ चाहिँ काट्ने घाँस भइराखेको रहेछ। म तपाईँलाई चाहिँ अरू दृश्यहरू पनि देखाउने छु। हेर्नुहोस् त यो बिजोग, ओहो किसिम छ। अब हामी तपाईँहरूलाई चाहिँ हामीहरू यो नदीनेर लाँदैछौँ है। अब यो दानव नदीनेर अलिकति क्लियर देखिने ठाउँमा लाँदैछौँ। उताबाट
घाँसे घाँसे गरिन्न कि
यसरी चाहिँ यो हिँड्न पनि गाह्रो छ, अप्ठ्यारो छ। यो घाँस चाहिँ धेरै डुबाएछ होइन। ल हेर्नुहोस्, सबै चाहिँ घाँसहरू त सबै यस्तो बिजोग बनाएछ त खोलो पसेर। आहा, ल
यो जान लाखायो, यहाँबाट पल्टनी गयो। यो
है, ए रुखहरू ल हेर्नु त, ए
चर्को चर्को छ, चर्को
रुख चर्काएछ तल। अब यो जान्छ यो।
छ, यो पनि जान्छ खोलो।
ल हेर्नुहोस्, यो खोला यति ठुलो छ। बिहान त पारी धेरै पारी पुगेको थियो रे, अहिले चाहिँ एकदम घटेर धेरै कम भएको अहिले।
यो त धेरै कति हो कति, उहाँ पल्ला टुप्पा पुगेको थियो त बिहान
यो धेरै कम भएको यो। बिहान ऊ उहाँ पल्ला टुप्पा पुगेको थियो, पल्ला टुप्पा उपारी। ल हेर्नुहोस्, यसरी चाहिँ घाँसको सत्य नाश बनायो। कति 4-5 बिघा, 3-4 बिघा गयो है।
3-4 बिघा गयो।
ओहो, जस्तै बनायो नि होइन।
पाऱ्यो
ल हेर्नुहोस् साथीहरू, अब घाँसभरि सबै खोलाले खाइदियो।
खाइदियो।
अब गाई भैँसीलाई के खुवाउने हो, फर्ममा त
त्यही गाई पाल्न समस्या हुने भयो। हेर्नु त बिजोग छ बिजोग। यो चाहिँ 3-4 बिघा जग्गाको पुरै घाँस चाहिँ सुताइदियो, हिलै हिलो।
सुताइदियो।
यस्तो चाहिँ अब यो काट्न नि सकिन्न, खुवाउन नि मिल्दैन यस्तो घाँस।
अब यो काट्ने ठिक्क भारी छ,
बिजोग बनायो बिजोग, काट्न ठिक्क भएको घाँस हो।
खोलो पस्यो।
माथिबाट काट्दै काट्दै भ्याएका थियौँ,
हजुर,
यहाँ आएर खोलो पसेर भ्यायो। 3-4 बिघा जग्गा पुरै चाहिँ जग्गाको घाँस सुतायो खोलाले, पुरै हिलो छ, काट्न नआउने।
ध्वस्तै बनायो। अनि बिजोग बना। ल हेर्नुहोस् खोलाको बितण्डा यसरी चाहिँ, ल हेर्नुहोस् यसरी पसेछ क्या, यसरी खोला ऊ पारिसम्म। खोलो त ओरेसम्म आएछ नि होइन सर?
यहाँदेखि हिँडेको हो
उहाँसम्म थियो।
पारिसम्म गयो है।
अँ
ओहो है, कति ठुलो आयो यो त।
अघि यहाँबाट बाँसबाट यता छिरेको के,
पारीको बाँसबाट यता है खोलो माथिबाट।
बाँसबाट,
जुन बाँस थियो नि त्यहाँभन्दा अलिक तल
हजुर
त्यो बाटोबाट यता छिरेको हो कि यहाँबाट।
तल
ए है, कहाँ घाँस काट्न जानु लाग्नु भयो कि यस्तोमा त के घाँस काट्नु?
होइन, यस्तो दाउरा बसालेछ अरे खोलामा, त्यही भएर।
ए हजुर, ए खोलामा दाउरा, हजुर हजुर। ल
त्यो त सबै यति यति आएको।
अझै माथि छ है योभन्दा
योभन्दा माथि छ।
त्यति थियो।
यति यति यो
त्यो
है।
छोएको रहेछ कि यो पात।
यो पात छोयो,
त्यो ढुङ्गा राखेको छ नि, त्यसलाई पुरेको थियो क्या।
त्यसलाई पुर्यो थियो है पारी। भनेपछि धेरै ठुलो आएर रहेछ त, अहिले त धेरै तल गइसक्यो यी, अहिले त धेरै तल गइसक्यो यो त।
अन्त घटेको, अन्त कति घट्यो घट्यो।
ल हेर्नु, ल हेर्नुहोस् साथीहरू, यो खोलाको अवस्था यति ठुलो आयो अघि है। र 2-3 घन्टा अगाडि अत्यन्तै ठुलो खोला आएको थियो र यो अहिले चाहिँ धेरै घटेको, करिब करिब 70% खोला घटेको भन्ने छ र यो अहिले बाँकी रहेको 30% हो। र यो खोला यहाँबाट माथि करिब 30-40 मिटर अगाडि परसम्म पुगेको थियो र गाई फार्म छ यतापट्टि, त्यो गाई फार्मको अत्यन्तै नजिक नजिक चाहिँ खोला पुगेको थियो है। यो अहिले धेरै घटेको छ। यो रूपन्देहीको सैना महिना 1 मा यो के ठाउँ भन्छ सर यसलाई?
काशीपुर।
काशीपुर भन्ने ठाउँमा छौँ हामी है। अत्यन्तै ठुलो खोला आएको छ र अहिले हामी तपाईँहरूलाई गाई फार्म पनि देखाउने छौँ र गाई फार्मको नजिक नजिक पुगेको भन्ने चाहिँ। यति बेला हामीहरू काशीपुरको एउटा गाई फार्ममा छौँ र खास गरी अहिले हामीले यो खोलो चाहिँ हेरेर आयौँ र खोलो गाई फार्मको अत्यन्तै नजिक, खोलो करिब करिब 100 मिटर ओरसम्म आएको थियो आफ्नो चाहिँ एरियाबाट। आज बिहान अत्यन्तै ठुलो पानी परेको थियो र अहिले पनि परिराखेको छ पानी, तर अहिले धेरै कम भएको छ र खोलो करिब करिब 70% खोलो घटेको छ अहिले। र हामीले त्यो भिडियो अहिले देखाउने छौँ। र अहिले खास गरी यो हामी अहिले गाई फार्ममा छौँ। सर, कहाँसम्म आयो बिहान चाहिँ खोलो?
खोलो त अब फर्मको उतै 10-15 मिटर नजिकै आयो, 10 मिटर 10-12 मिटर नजिकै
हजुर, ए 10-12 मिटर यता आएको भए खोला फार्ममै आउँथ्यो होइन?
खोलो फर्ममै आउँथ्यो। हाम्रो
योभन्दा पहिले पनि यो आउँथ्यो कि अहिले
पहिला पोहोर आएन, परार साल आएको थियो, ठुलै आएको थियो परार साल पनि यस्तै यस्तै।
परार साल आएको थियो, पोहोर आएन, त्यसपछि कम आयो, अहिले आयो होइन?
हजुर, पोहोर अलिक कम आयो, अहिले आयो।
आज बिहान त अत्यन्तै ठुलो पानी पऱ्यो।
बिहान एकदमै बिहानको आज 2071 81 साल 5 महिना 4 गते बिहान एकदमै ठुलो पानी आएर फर्मको नजिकै नजिकै आयो।
हजुर,
हाम्रो घाँस लगभग तपाईँको 3-4 बिघाको घाँस चाहिँ एकदम हिलै काट्न नहुने, खान खुवाउनै नहुने बनाहा, तपाईँको एकदम हिलै बनाहा सुताएछ। यसरी खोलो चाहिँ आयो, खोलाले बितण्ड पारो।
बितण्ड मचायो।
अब गाईलाई के हालिदिने भन्ने समस्या हुन लाग्यो।
हजुर,
यस्तो छ।
है गाई चाहिँ छ यतापट्टि। ल हेर्नुहोस्, यो गाई फार्मको नजिक नजिक आएको थियो खोला। ल हेर्नुहोस्, यो धान खेत हो, यो धान खेतमा यसरी खोला पस्यो। ल हेर्नुहोस् त बाढी।
ठिक मात्र रानीबगीतिर जानु, रानीबगीया त पुरा डुबाएको छ,
ल हेर्नुहोस् है, बिजोग छ है रानीबेग्यतिर, रानीबेग्य पुरै डुबा है।
रोडमा पुरै डुब्यो।
ल हेर्नुहोस् त धान खेतमा